आगामी फागुन 3, 4 र 5 गते काठमाडौँको भृकुटी मण्डपमा कर्णाली वृहत प्रदर्शनी हुने भएको छ। कर्णालीको समग्र पक्षबारे सिङ्गो देशलाई जानकारी गराउने उद्देश्यले प्रदर्शनी काठमाडौँमा गर्न लागेको हो। मुलुकलाई समृद्ध बनाउने सम्भावनाहरूको खानी रहेको कर्णाली प्रदेशबारे सिङ्गो मुलुकलाई जानकारी गराउने उद्देश्यले प्रदर्शनी काठमाडौँमा गर्न लागेको प्रदर्शनी आयोजक समितिका संयोजक उपेन्द्र शाहीले जानकारी दिनुभयो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले कर्णाली सभ्यता, संस्कृति र प्राकृतिक सम्पदाको दृष्टिले सम्पन्न भएकाले यसबारे काठमाडौँलाई विस्तृत जानकारी गराउने समग्र प्रदर्शनीमा राखिने उहाँले बताउनुभयो।
हाम्रा गौरवका पानाहरू र सम्भावनाका खानीहरूको उत्सव भनेका छौँ। त्यसै गरेर इङ्ग्लिसमा हामीले अझै यसलाई पनि बेटर भनौँ न, showcasing the magnificence of our past and possibilities of our future भनेका छौँ क्या। एक्सपो भनेका छौँ, एक्सपोज गर्ने हो, कर्णाली के हो देखाउने हो। कर्णालीका जुन सकारात्मक पाटाहरू छन्, प्राकृतिक सुन्दरता होला, खस भाषा र सभ्यताका कुराहरू होलान्, कर्णालीका जुन लगानीका सम्भावनाहरू होलान्, कर्णालीका जे जति सम्भावनाहरू छन्, कर्णालीले भोलि के केमा टेकेर चाहिँ समृद्ध हुने, ती सबै आधारहरू चाहिँ हामीले देखाउन सक्नुपर्छ।
हाम्रा गौरवका पानाहरू र सम्भावनाका खानीहरूको उत्सव भन्ने मूल नाराका साथ आयोजना गर्न लागि प्रदर्शनी 1 लाख बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। प्रदर्शनीमा कर्णाली प्रदेशको पर्यटन, कृषि, जडीबुटी तथा जलविद्युत क्षेत्रको सम्भावना र त्यसका लागि आवश्यक लगानीका विषयमा पनि विस्तृत जानकारी प्रदान गरिनेछ। यसले भिजिट नेपाल 2020लाई सफल बनाउन प्रदर्शनले सहयोग पुर्याउने अपेक्षा गरिएको छ।
This is Yoho TV.